राजकुमार सर, मुख्य गरी रिटर्नी फेडेरेसन यो वर्षौँसम्म विदेशमा श्रम बेचेर दुःख गरेर आएका रिटर्नीहरूलाई सङ्गठित गर्ने, उनीहरूको समस्याहरू बुझ्ने, उनीहरूको आर्थिक, सामाजिक, राजनीतिक पुनर्स्थापना समायोजनको क्षेत्रमा काम गर्ने सङ्गठन हो। र अहिले हामीले सबै क्षेत्रमा हाम्रा कामहरूलाई केन्द्रित गरिरहेका छौँ। पछिल्लो समयमा अझ मानवीय रूपमा विदेशमा निधन भएका नेपालीहरूको शवलाई नेपाल ल्याउनको लागि विभिन्न देशमा, कतिपय देशहरूमा यस्तो छ, त्यहाँनिर दूतावास, नेपाली नियोगहरू नभएको, नेपाली सङ्घ संस्थाहरू नभएको ठाउँबाटसम्म हामीले विभिन्न तरिकाले समन्वय गरेर त्यो शवहरूलाई नेपालमा ल्याउनको लागि हामी फेसिलिटेट गरिरहेका छौँ, सहजीकरण गरिरहेका छौँ। अहिले पछिल्लो समयलाई हेर्ने हो भने पनि झन्डै झन्डै महिनामा दुई तिनवटा शव चाहिँ हाम्रो समन्वयमा, हाम्रो सहजीकरणमा नेपाल आइरहेको छ। मैले यो कुरा किन जोड्न खोजेको भने रिटर्नी फेडेरेसन विदेशबाट फर्केकाहरूको सङ्गठन हो। हामीले ज्ञान, सिप, पुँजी लाई चाहिँ नेपालमा समायोग गर्ने, आर्जन गरेर ल्याएकोलाई चाहिँ नेपालमा उपयोग गर्ने भनेका छौँ। तर रिटर्नी फेडेरेसन त्यति मात्रै नभएर विदेशमा जीवन गुमाएकाहरूको परिवारको भलाइमा काम गर्ने, परिवारको दुःखमा मलम लगाउने सङ्गठन पनि हो। विदेशमा अङ्गभङ्ग भएर आएका, अपाङ्ग भएर आएकाहरूको क्षेत्रमा त्यहाँ उहाँहरूको सामाजिक पुनर्स्थापना गर्ने, उहाँहरूलाई सहयोग गर्ने सङ्गठन पनि हो। यसरी हामी रिटर्नीहरूका सबै क्षेत्रमा कमाएर आएकाहरूको कमाइलाई उपयोग गर्ने, उपयोग गर्नको लागि सहयोग गर्ने, दुःख पाएर आएकाहरूको दुःखमा मलम लगाउने, राजनीति गर्न चाहने साथीहरूलाई राजनीतिमा जोड्ने, सामाजिक क्षेत्रमा काम गर्न चाहने साथीहरूलाई सामाजिक क्षेत्रमा जोड्ने, मिलेर उद्योग व्यवसाय गर्न चाहने साथीहरूलाई उद्योग व्यवसायमा जोड्ने, व्यावसायिक रूपमा सहजीकरण गर्ने सङ्गठन पनि हो। हामीले यी सबै क्षेत्रमा काम गरिरहेका छौँ।